नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जहाँ जहाँ छरिएर बस्नु भएको छ, नेपालमै हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, हजुरहरू सबैलाई नमस्कार। तपाईँहरू स्वास्थ्य र राम्रोसँग बस्नु भएको छ भन्ने विश्वास छ। आजको भिडियोको विषय छ नेपाल युद्धभूमि बन्दैछ र काठमाडौँ युद्ध मैदान बन्दैछ र अमेरिकी सेनाले काठमाडौँबाट चाइनामा मिसाइल हान्दा चाइनाले चाइनाबाट अमेरिकामा त पक्कै हान्दैन। चाइनाले पनि जहाँबाट मिसाइल आएको छ त्यही ठाउँमै फर्काउनु पर्ने हुन्छ पक्कै पनि। भनेपछि अमेरिकी सेनाले काठमाडौँको युएस एम्बासीभित्र मिसाइल र न्युक्लियरले पनि केही नहुने गुफाभित्रबाट चाइनामा मिसाइल लन्च गर्दाखेरि चाइनाले पनि काठमाडौँमा हान्नुपर्ने हुन्छ र चाइनाले काठमाडौँमा मिसाइल हान्दाखेरि अमेरिकन सेना त 3 तला मुनि न्युक्लियरले पनि केही नहुने ठाउँमा बसेका हुन्छन् र आखिर मर्ने बेलामा तपाईँ हामी मर्छौँ र तपाईँ हाम्रो छोराछोरी मर्छ र जापानको हिरोसिमामा पड्केको सानो न्युक्लियरले अहिलेसम्म झार उम्रेको छैन त्यहाँ। भनेपछि काठमाडौँमा झार उम्रिने त कुरा छोडौँ, अब नेपालमा झार नउम्रिने स्थिति आयो। त्यसैले एक सच्चा नेपालीको मनले नेपालीको लागि बनाइएको भिडियो हो। यो भिडियोमा कसैलाई जात जाति, भाषाभाषी, धर्म कुनै पनि व्यक्तिहरूलाई पर्सनल्ली होच्याउने, बढाउने र अपमान गर्ने हिसाब किताबले बनाइएको होइन। यद्यपि कुनै कारणवश यस्तो सुनिन गएमा म पहिल्यै माफी माग्न चाहन्छु। अब जाउँ, नेपाल किन बन्दैछ युद्धभूमि, कारण के हो, यसमा जाउँ। यसमा के देखिन्छ सरसर्ती हेर्दाखेरि विभिन्न विशेषज्ञहरूको भनाइबाट, पुस्तकबाट र टिक्का टिप्पणीबाट के बुझिन्छ भने यो संसारमा सबैलाई मनपर्ने भनेको पावर हो। पावरको लागि पैसा चाहिन्छ। पैसा पनि मनपर्छ मान्छेलाई, पावर पनि मनपर्छ मान्छेलाई। त्यसैले एक जमानामा सबैभन्दा पावरफुल र धनी देशहरू भनेको युएसए र युएसएसआर, अमेरिका र रसिया थिए र यो दुईटा देशको बिचमा वार छेडिएको थियो, जङ छेडिएको थियो। र वार र जङ भन्दाखेरि एउटा के कुरो बुझ्नुपर्ने हुन्छ भनेदेखि कति हात हतियारले आर्मीसँग लड्ने वार हुन्छ, कति चाहिँ नि आर्मी नलडिकन भित्रभित्रै स्पाई र एजेन्टहरू लडाएर वार हुन्छ। र आजकल त त्यो मात्रै नभएर व्यापारिक द्वन्द्व हुन्छ, विभिन्न द्वन्द्व हुन्छ, जुन कुरो तपाईँ हामी जस्तो साधारण आँखाले र विचारले देख्न सक्दैन, सोच्न सक्दैन, त्यस्तो वार पनि हुन्छ। र अमेरिका र रसियाको दुश्मनी चल्दै गर्दा अमेरिका सफल भयो र अमेरिकाले रसियाको विभिन्न नेताहरूलाई विभिन्न प्रलोभनमा पारेर नोबल प्राइज दिएर अनेक गरेर आखिर रसियालाई टुक्र्याउन सफल भयो र रसिया यति धेरैवटा भागमा विभाजन भयो। हेर्नुहोस्, नाम यहाँ छ है, कति टुक्रा बनियो रसा पढ्न सक्नुहुन्छ तपाईहरुले। र यसरी रसालाई छुट्याइयो, हेर्नुस्। भनेपछि रसा 15 भागमा टुक्रियो र मात्रै एउटा 11 नम्बरको ठुलो हिस्सा रसा बाँकी रह्यो। भनेपछि रसालाई टुक्राइसकेपछि अमेरिकाको विजय भयो। भनेपछि एउटा के प्रिन्सिपल यहाँ युज भएको छ भने तपाईहरुले एउटा पेन्सिल भाँच्नु भयो भने एउटा पेन्सिल भाँचिन्छ, सजिलै भाँचिन्छ। तर धेरैवटा पेन्सिल एकै ठाउँमा बनाएर भाँच्नु खोज्नुभयो भने अब यो भाँचिँदैन, धेरै मुठा भयो, भाँचिँदैन यो। यसलाई भाँच्नुपर्छ भने यसलाई छुट्याउनुपर्छ, विभिन्न भागमा टुक्र्याउनुपर्छ, अनि मात्रै भाँच्न सकिन्छ। हो, यो एउटा प्रिन्सिपल हो। यही प्रिन्सिपल अमेरिकाले रसालाई युज गर्यो। एउटा सिङ्गो रसा हुन्जेल अमेरिकाले भाँच्न सक्दैन थियो। त्यो रसालाई भाँच्नको लागि रसालाई टुक्र्याउनु पर्थ्यो, विभिन्न भागमा 15 टुक्रा बनायो। अब रसाले रसाको सानसानो भागलाई अमेरिकाले चाह्यो भने भाँच्न सक्छ र आफ्नो चाहेअनुसार गर्न सक्छ। त्यसैले यो नीति अपनायो रसालाई र टुक्र्यायो। अब रसापछि दोस्रो महाशक्ति उदाउँदै गरेको भनेको चाइना हो। भनेपछि अमेरिकाले चाइनालाई पनि उदाएको देख्न सक्दैन। भनेपछि अब चाइनालाई टुक्राउनु पर्ने हुन्छ। चाइना टुक्राउन त्यति सजिलो छैन, रसा जतिको सजिलो छैन। किन छैन भने चाइना टुक्र्याउनलाई कि चाहिँ त्यहाँ विभिन्न भाषा भाषी, धेरै खालको धर्म, अर्थात् धेरै खालको अनुहारहरू हुनुपर्छ छुट्याउनलाई, एक अर्कामा लडाउनुलाई, विभिन्न लडाउनलाई। तर प्राय कम्युनिस्ट कन्ट्री भएकोले त्यति साह्रो त्यहाँ टुक्र्याउन सक्ने स्थिति छैन। अनि प्राय मानिसहरू पनि एउटै खालको लुकिङ भएको कारणले गर्दा उनीहरूलाई भेदभाव र रेसिजमको तरिकाले जात जातिको बिचमा लडाउन पनि त्यति सजिलो चाइनामा छैन। त्यसैले चाइनालाई टुक्र्याउनुभन्दा पहिल्यै चाइना धेरै अगाडि बढिसकेको हुनाले अब के गर्नुपर्छ भन्दा यिनीहरूको विचारमा चाइनालाई रोक्नुलाई नेपालमा बस्नुपर्ने हुन्छ। नेपाल भनेको यति क्रिटिकल जग्गा छ जुन चाहिँ दुईटा महाशक्ति देशबीचको जग्गा छ, इन्डिया र चाइनाको बिचमा छ। भनेपछि जब रसा र अमेरिकाको दुश्मनी चरम स्थितिमा थियो त्यतिखेर चाइनासँग लडाइँ भएको थियो इन्डियाको, र इन्डियालाई रसाबाट हतियारहरू सप्लाई भएको थियो र विभिन्न कालखण्डमा इन्डियालाई रसाले धेरै सहयोग गरेको थियो र रसा र इन्डिया जिग्री दोस्त पनि थिए। तर अहिलेको परिस्थिति भनेको त्यस्तो रहेन। अहिलेको परिस्थिति भनेको इन्डियाको सबभन्दा ठुलो दुश्मन भनेको चाइना, किनभने इन्डियालाई चाइनाले मार खुवाएको छ भोटको युद्धमा। र युएसए को पनि अमेरिकाको पनि दुश्मन भनेको चाइना। भनेपछि अहिले इन्डिया र अमेरिकाको दुश्मन एउटै हुन आएको छ, जो हो चाइना। त्यसैले अब इन्डियाको राजनीतिमा दुश्मन भनेको एउटै रहँदैन। राजनीतिमा दुश्मन र साथी भनेको फेरिने गर्छ, समय र परिस्थिति अनुसार फेरिने गर्छ। अहिलेको समय र परिस्थितिमा इन्डिया र युएसए को दुश्मन एउटै भएको कारणले इन्डिया र युएसए को दोस्ती भएको छ। किनभने दुईटा मिलेर लडियो भने चाइनालाई परास्त गर्न सकिन्छ र हराउन सकिन्छ। भनेपछि इन्डिया पनि खुसी छ र युएसए पनि खुसी छ। तर इन्डियाले यति मात्रै बुझेको छ कि युएसएसँग मिलेर लडियो भने चाइनालाई अपदस्थ गराउन सकिन्छ भन्ने मात्रै इन्डियाले देखेको छ। तर युएसएको खेल भनेको चाइनालाई अपदस्थ गराउनु मात्रै होइन, किनभने यदि युएसए नेपालमा बस्न भ्यायो भने चाइनालाई त अपदस्थ गराउँछ नै। त्यहाँ दोस्रो छ, यदि युएसए नेपालमा बसेर जुन उसको मिसन छ त्यो गर्न पाएन भनेदेखि इनकेस चाइना र इन्डिया हात मिलाएर दोस्त बने भने युएसएले र युरोपियन युनियनले घुँडा टेक्नुपर्ने हुन्छ। त्यसैले चाइना र इन्डियालाई दोस्ती गर्न नदिनको लागि पनि युएसए र युरोपियन युनियनको इन्ट्रेस्ट नेपालमा छ। तर यो कुरो इन्डियाले चाहिँ बुझेको छ कि छैन भन्न सकिन्न, तर इन्डियाले यो कुरो बुझ्नु जरुरी छ। र अर्को इन्ट्रेस्ट जुन युएसएको नेपालमा बस्ने छ, त्यो इन्ट्रेस्ट भनेको नेपालमा बस्न पायो भने तिनवटा मिसन कम्प्लिट हुन्छ युएसएको। नम्बर 1 मिसन भनेको चाइनालाई ठेगाना लाउने, नम्बर 2 मिसन भनेको चाइना र इन्डियालाई दोस्ती हुनु नदिने, र नम्बर 3 मिसन भनेको अहिले तेस्रो महाशक्तिमा इन्डिया पनि उदयमान हुँदैछ र इनकेस परिगयो भने नेपालमै बसेर इन्डियालाई पनि ठेगाना लाउने। युएसएको तिनवटा मिसन छ। र नेपालमा बस्यो भने यो तिनैवटा मिसन सजिलोसँग एचिभ गर्न सक्छ युएसएले। त यो सबै मिसन सक्सेस गर्नको लागि विभिन्न अङ्गहरू चाहिने हुन्छ, विभिन्न संयन्त्रहरू चाहिने हुन्छ। त्यसको लागि विशेष गरेर नेपालमा कसको कसको इन्ट्रेस्ट छ त नेपालमा भन्दा प्राय के देखिन्छ भने इन्डियाको त त्यसै इन्ट्रेस्ट छ नै। सो इन्डियाले र परिचालन गरेको हुन्छ र रमा भर्ती गरेको हुन्छ नेपालबाट। पाकिस्तानको पनि थोर बहुत इन्ट्रेस्ट हुन्छ आइएसएसमा, एमआईमा अर्थात् आइबिएमा स्पाईको रूपमा भर्ती गरेको हुन्छ। चाइनाको इन्ट्रेस्ट पनि त्यसै नै छ। रसियाको केबिजीको पनि इन्ट्रेस्ट त्यसै छ र युरोपियन युनियनहरूको पनि छ र सिआइएको पनि छ। भनेपछि प्राय यति देशहरूले नेपालमा इन्ट्रेस्ट राखेका छन् र त्यही अनुसार एक्टिभिटीहरू गर्छन्। भनेपछि यी देशहरूले प्राय नेपालमा आफ्नो स्पाईहरू राखिएको हुन्छ र त्यसलाई पुरा गराउनको लागि विभिन्न एजेन्टहरू पनि भर्ती गरिएको हुन्छ। अब यो स्पाई र एजेन्टको बारेमा अलिकति विस्तृतमा कुरा गरौँ। विशेष गरेर यी जो देशहरूले नेपालमा इन्ट्रेस्ट राखेका छन् उनीहरूले कसरी उनीहरूको स्पाई एजेन्सिजहरूमा रेक्रुटिङ गर्छन् र कसरी परिचालन हुन्छ भन्नेमा अलिकति जाउँ। विशेष गरेर यी देशहरूले नेपालमा कहाँबाट रेक्रुटिङ गर्छन्, कसरी गर्छन् भन्दाखेरि सबैभन्दा पहिला जति पनि कलेजमा दाखिला हुन्छन् नेपाली विद्यार्थीहरू, केही न केही गर्छु भन्ने जोस जाँगर लिएर पुगेका हुन्छन्, बल पनि हुन्छ, इन्थुजियाजम पनि हुन्छ, जिन्दगीमा केही गरेरै मात्रै मर्छु म भन्ने एउटा उत्साह र उमङ्ग लिएर त्यहाँ पुगेका हुन्छन्। हो, त्यतिखेर विभिन्न यो राजनैतिक भातृ सङ्गठनहरूमा जोडिन पुग्छन् र त्यसमा जो जो अलि योग्य देखिन्छ तिनीहरूलाई त्यहाँबाट नै रेक्रुटिङ हुन्छ। त्यो लाउँ लाउँ खाउँ खाउँ उमेरको भर्खर कलिलो एजमा गतिलो खालको तलब दिएर ल डिग्री नगरिकनै कलेजमै नोकरी मिल्यो तिमीलाई ल भनेपछि कसले नाइ भन्छ, पढ्दै पनि गर नोकरी पनि मिल्यो ल महिनाको यति हजार भनेर भनेपछि त्यहाँबाट नै कलेजबाट नै रेक्रुटिङ हुन्छ। नम्बर 1 कलेजबाट हुन्छ। 2 नम्बर कुरो कहाँबाट हुन्छ भन्नुहुन्छ भनेदेखि जति पनि आइएनजिओहरूमा काम गर्छन् हो त्यो आइएनजिओहरूबाट हुन्छ। जस्तै आइएनजिओबाट रेक्रुटिङ भएको हाम्रो प्रचण्डज्यू यो 2051-52 सालतिर एक्ज्याक्टली डेट थाहा भएन, उहाँलाई नै सोद्धा थाहा हुन्छ, युएसएडमा कर्मचारी हुनुहुन्थ्यो, एउटा एनजिओ हो यो युएसएको, त्यहाँ काम गर्नुहुन्थ्यो। त्यहाँ उहाँलाई विभिन्न टेस्ट पार गर्नु पर्यो र त्यो टेस्ट उहाँले पार गर्नु भइसकेपछि उहाँलाई कामबाट, त्यो युएसएडको कामबाट निकालियो। वास्तवमा त्यो युएसएडको कामबाट निकालिएको थिएन, वास्तवमा उहाँलाई सिआइएको प्रपर एजेन्टमा भर्ती गरिएको थियो र त्यसपछि उहाँलाई के के मिसनहरू दियो र के के मिसन उहाँले कम्प्लिट गर्नुभयो त्यो सर्वसाधारणले देख्नै भएको छ, मैले किन चर्चा गर्नु पर्यो। भनेपछि आइएनजिओजहरूबाट रेक्रुटिङ हुन्छ। अर्को हुन्छ जति पनि नेपालबाट विदेश पढ्ने भनेर गएका हुन्छन् र त्यसबाट सेलेक्सन भएर विदेशमै छानिन्छन् र विदेशी स्पाई एजेन्सीमा भर्ती हुन्छन्। जस्तै हाम्रो डाक्टर बाबुराम भट्टराई त्यस्तै त्यस्तै नै हुनुहुन्छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा, र हाम्रो डाक्टर सीके राउत पनि त्यही अन्तर्गत पर्नुहुन्छ, सिआइएमा भर्ती हुनुभएको देखिन्छ उहाँ। र जति पनि नेपालबाट हाई स्किलमा बाहिर जानुहुन्छ त्यहाँबाट पनि यो विदेशी एजेन्टहरूले नेपालीलाई भर्ती गर्ने गर्छ। विशेष गरेर जो बाहिर स्टुडेन्टबाट, आइएनजिओबाट, हाई स्किलबाट गएकाहरू छन् उनीहरूलाई उतैबाट ट्रेनिङ गराएर उतैबाट मिसन दिएर पठाइएको हुन्छ। जस्तै सीके राउतलाई जुन मिसन दिएर पठाइएको छ त्यो तपाईँ हामीलाई थाहै छ। र सीके राउतले नराम्रो काम गरेको हो, चाइना जस्तोमा हो भनेदेखि देशद्रोही भनेर गोली हानिसक्थे, तर नेपालमै पनि सांसदबाट कानुन पारित गर्ने भने त्यस्ता देशद्रोहीलाई ठेगाना लाउने कानुन बनिनु सक्छ। तर सांसदका सबै पार्टी प्रमुखहरू र प्राय ठुल्ठुलो पदमा बस्नेहरू नै उहाँहरू जस्तै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई ठेगाना लाउने होइन, उहाँहरूलाई सर्लक्क सीके राउत जस्तोलाई निकालेर सेफ ल्यान्डिङ गराएर अब कसैले पनि केही भन्नु नसक्ने गराएर ओहदा ठाउँ दिइयो उहाँलाई। त्यसैले जो कलेजबाट युनिभर्सिटीबाट नेपालमा रेक्रुटिङ हुन्छन् उहाँहरू रेक्रुटिङ भइसकेपछि कुन देशले रेक्रुटिङ गरेको हो र कुन रमा गरेको हो कि आइएसएसमा गरेको हो कि युरोपियन युनियनमा गरेको हो कि सिआइएमा गरेको हो कि कुन एजेन्सीमा उहाँहरूलाई सेलेक्ट गरेर लगिन्छ, उहाँहरू सबैलाई अब कहाँ कहाँ काम लाउने र कसरी पठाउने भन्ने कुरो सिआइए हो भने नेपालको सिआइएको नेतृत्वले गर्छ। यदि उहाँहरू चाहिँ नि रमा भर्ती हुनुभएको भने नेपालको रको प्रमुखले गर्छ। के गर्छ त भन्दा को को केटाहरू र केटीहरू कुन कुन ठाउँमा पठाउनु पर्ने उहाँले अब त्यसअनुसार कार्य विभाजन हुन्छ। जो अलि राजनीति गर्ला जस्तो छ त्यसलाई राजनीतिक पार्टीमा पठाइन्छ। कसैलाई एउटै पार्टीमा मात्रै पठाइँदैन, धेरैवटा पार्टीमा पठाइन्छ। काङ्ग्रेसमा पनि पठाइन्छ, एमालेमा पनि पठाइन्छ, राप्रपामा पनि पठाइन्छ, सबै पार्टीमा पठाइएको हुन्छ। जस्तै रमा भर्ती भएको छ, यसपालि 50 जना भर्ती गरेको छ रमा भने एक दुईजना काङ्ग्रेसमा पठाउँछन्, एक दुईजना एमालेमा, एक दुईजना माओवादीमा, एक दुईजना जनजातिमा, एक दुईजना सबै ठाउँमा पठाउँछन् र एक दुईजना न्याय क्षेत्रमा पठाउँछन्, एक दुईजना दुई चारजना पुलिस प्रशासनमा पठाउँछन्, दुई चारजना आर्मीमा पठाउँछन्, दुई चारजना पत्रकारमा पठाउँछन्। भनेपछि जति पनि निकायहरू छन् नेपाल चलाउने निकायहरू, त्यो सबै ठाउँमा सबै देशको एजेन्सीहरूले आफ्नो गुप्तचरहरू पठाउँछन्। र त्यो जुन पठाइएको क्षेत्र छ त्यहाँ बढ्दै बढ्दै, जस्तै राजनीतिमा पठाएको छ भनेदेखि, काङ्ग्रेसमा पठाएको छ भने ऊ बढ्दै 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 महामन्त्री होला, पछि प्रधानमन्त्री होला, जेसुकै होस् त्यो। अर्थात् एमालेमा पठाएको छ भने त्यसै गरी प्रधानमन्त्री नै बन्ला। जुनैसुकै पार्टीमा पठाएको होस्, जुनैसुकै ओहदामा त्यो पुगोस्, आखिर त्यो जुन देशले पठाएको त्यो देशको सिपाही हो र त्यो देशले दिएको अर्डर ऊ प्रधानमन्त्री भए पनि जे भए पनि उसले मान्नै पर्छ। कोही न्याय क्षेत्रमा पुगेका छन्, प्रधान न्यायाधीशै होलान्, तर पनि उनीहरू कुन देशको एजेन्सीमा पहिला भर्ती भएको थिए त्यो देशको सिपाही नै हुन्। त्यसै गरी पुलिसमा पनि त्यही छ, आर्मीमा पनि त्यही देखिन्छ। यदि त्यस्तो नभएको भए 2000 आर्मीले घेरेर राखेको छ, पटक पटक आएर विभिन्न खालको बुलेटले राजा वीरेन्द्रको वंश नै नाश हुँदाखेरि ती आर्मीले सुनेनन्। त्यो दिन चाहिँ खै कानमा ठेडी लाउने भन्ने आदेश आएको थियो क्या माथिबाट कतैबाट, र त ठेडी लाएर सुनेन होला नि, नत्र त सुन्नुपर्ने नि। भनेपछि हाम्रो न्याय क्षेत्रमा पनि, पुलिस प्रशासनमा, आर्मी प्रशासनमा, कर्मचारी तन्त्रमा, राजनीतिमा सम्पूर्ण त्यसरी आफ्नो आफ्नो एजेन्टहरू घुसाएको हुन्छन् भन्ने देखिन्छ बाहिरबाट नर्मल हेर्दा। त्यसैले त कुनै पनि पार्टीमा, जस्तै मान्यौँ काङ्ग्रेसमा धेरैवटा गुट छ, एमालेमा धेरैवटा गुट छ, किन त भन्दा त्यही काङ्ग्रेसमा पनि रको पनि मान्छे हेड छ, त्यही काङ्ग्रेसमा सिआइएको पनि हेड छ, आइएसएसको पनि छ, युरोपियन युनियनको छ। भनेपछि गुट हुनुको अर्थ भनेको उनीहरू आफू आफूले आफू आफूलाई सहयोग गर्छन्। अब सबै नेताजीहरूलाई त त्यो भनेको होइन, कति नेताजीहरूलाई यो कुरो थाहा नपनि हो, नहुनु पनि सक्छ। तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँ जस्तै दुईवटा आँखा र दुईवटा हात भएको एउटा नेता चाहिँ पावरफुल हुन्छ, अनि त्यसको पछि तपाईँहरू लाग्नुहुन्छ भने त्यो मान्छे पावरफुल किन भयो, कसरी भयो? उसको बाउ अर्को ग्रहबाट आएको पनि होइन, उसको बाउ अरबपति पनि होइन, ऊ चाहिँ पावरफुल, तपाईँ नर्मल जनताको भोट लिएर जाने नेता चाहिँ नपावरफुल कसरी? किनभने पावर हुनुको पछाडि अर्थ हुन्छ, कोही मान्छे त्यसै पावरफुल हुँदैन। कोही कुकुर भुकेर झम्टेर उफ्रिन्छ भने त्यसको पछाडि त्यसको मालिक साह्रै टाढा छैन, नजिकै छ, त्यही भएर उफ्रेको। मालिक बिनाको कुकुर रोडमा हिँडेको कुदेकोलाई यसो हेर्नुहोस् त, भुक्दैन तपाईँतिर। किन भुक्दैन भने भुकिगयो भने लौरोले हान्छ यसले, मेरो पछाडि मालिक छैन थाहा छ, त्यसैले भुक्दैन। जो कुकुर तपाईँसँग देखेर भुक्छ भने त्यसको मालिक त्यहीँ छेउछाउ कहीँ हुनुपर्छ। भनेपछि कुकुरलाई पावर आउनलाई त मालिक चाहिन्छ भने तपाईँहरूको पावरफुल नेतालाई पावर आउनु पनि त पावर चाहियो नि। पावर के हो त भन्दा कुनै न कुनै देशको उहाँ गुप्तचर सिपाही हुनुहुन्छ, उहाँको पछाडि उहाँलाई पावर दिने त्यो देश हो। हो, तपाईँहरू चाहिँ उहाँ साह्रै पावरफुल भनेर खुट्टा ढोग्न जानुहुन्छ, यो गलत छ। भनेपछि जति पनि भर्ती गरिन्छ स्टुडेन्ट लाइफबाट, उहाँहरूलाई त्यसरी आफ्नो आफ्नो कार्यक्षेत्र विभाजन गरेर पठाएको हुन्छ। र कोही प्राय त्यो कलेज उमेर भनेको उरौन्ठेलो उमेरमै लागिसकेका हुन्छन्, कुरै नबुझिकन। पछि जब कुरा बुझेर ठुलो भएपछि ओहो म त गल्ती पो गर्दै रहेछु, अब यसले भनेको म मान्दिनँ भन्ने विचार आएर उहाँहरूले छोड्नु खोज्दा पनि अब छोड्नु मिल्दैन। छोड्नु भनेको ज्यान जानु हो। नेपालमा कति जस्तै मिर्जा दिल शाहलाई दिउँसै गोली हान्न मारियो सांसदलाई, किन त भन्दा उहाँले उहाँको मालिकले दिनुभएको हुकुम राम्रोसँग मान्नु भएन अनि मारिदियो। हाम्रो जमिन शाहलाई मारियो दिउँसै गोली हानेर, त्यहाँ पनि केही न केही अर्थ होला। त्यो खोज्ने काम हजुरहरूको पनि हो, के भयो भन्ने कुरो। भनेपछि अब जति पनि एजेन्सिजमा लागेर माथिल्लो ओहदामा पुगिसक्नु भएको छ, उहाँहरूले नेपालको हित गर्छु म, नेपालको नराम्रो गर्दिनँ भनेर चाहे तापनि उहाँले अब गर्न सक्नुहुन्न। किनभने कि उहाँ मर्नु पर्यो कि चाहिँ नि उहाँको मालिकले दिएको हुकुम मान्नु पर्यो। भनेपछि अहिले एमसिसी त्यस्तै भएको छ हाम्रो नेताहरूलाई। अब मानु भने देश गयो, नमानु भने ज्यान गयो, ननिल्नु नओकल्नु भएको छ। पहिला चप्पल लाएर खान नपाएर कुदेको बेलामा नोकरी पाइयो, त्यो देशको एजेन्सी भर्ती भइगयो। अब अहिले ननिल्नु नओकल्नु भएको छ उहाँहरूलाई। अब कुनै पनि नेताहरूलाई अर्थात् जुनैसुकै पनि पोस्टमा पुर्याउनलाई त्यो देशले विभिन्न लगानी गरेको हुन्छ। पार्टी प्रमुख बनाउन पनि कुनै पनि ठाउँमा पुर्याउनलाई त्यो देशले विभिन्न पैसा लगानी गरेको हुन्छ। जस्तै रले, इन्डियाले रको लागि विभिन्न हाम्रो नेताजीहरूलाई त्यहाँ पुर्याउनलाई कति लगानी गरेको छ, तर त्यो देशहरू त्यति लाटो पनि छैन। त्यो पैसा नेपालबाटै उठाउँछ उनीहरूले। कसरी उठाउँछ भने जब उहाँहरूको एजेन्टहरू आफ्नो आफ्नो पोस्टमा पुग्छन्, माथि मन्त्रीजी हुन्छन्, नेताजी हुन्छन्, तब त्यो एजेन्टलाई उहाँको देशको मालिकले हुकुम दिन्छ, यो देशको यो बनाउने ठेक्का यति अरबमा हाम्रो यो देशको यो ठेकदारलाई दे भनेर अर्डर दिन्छ। अनि हाम्रो नेताजीहरूले विदेशको ठेकेदार खोजेर ल्याएर ठ्याक्क उहाँलाई दिन्छन्। किनभने 50 अरबमा बन्ने प्रोजेक्ट 150 अरबमा दिनुपर्ने हुन्छ। भनेपछि घटीमा 100 अरब त त्यहीँ फाइदा भइगयो नि सिधै। भनेपछि हाम्रो नेताजीहरूलाई पालेको पोसेको खुवाएको सबै पैसा त एउटा ठेक्का एउटा प्रोजेक्टबाटै त्यो देशले निकालिहाल्छ नि। त्यसरी चलाएको छ। अब हाम्रो नेपालको सबै देश चलाउने निकायको विशेष विशेष पोस्ट र ठाउँहरूमा सबै विदेशी दलाल एजेन्टहरू पुगिसकेका छन्। एउटा देशको होइन, विभिन्न देशको। त्यसैले त गुट गुट हुन्छ। गुट गुट हुनु, एउटै पार्टीमा गुट गुट हुनु भनेको अर्थ भनेको त्यो भिन्न भिन्नै देशको एजेन्टहरूको गुट हो। भनेपछि एमसिसी आयो भने नेपाल रणभूमिमा परिणत भयो। यो एमसिसी ल्याउनलाई अहिलेको मात्रै विषय होइन, यो धेरै पहिलादेखिको विषय। तपाईँहरूले पत्र पत्रिका सबै टेलिभिजनमा सबै युट्युबमा हेरेर बुझिसक्नु भएको छ। त्यसै पनि भनेपछि अमेरिकन एम्बासी जुन महाराजगञ्जमा छ, अहिले त्यो यति भव्य बनेको छ कि त्यो मुनि 8000 सैनिक राखेर न्युक्लियरले पनि केही नहुने बनिएको छ। त्यो बनाउन नेपालको स्वीकृति नभई त्यसै बनाएको छैन। त्यो बनाउँदा स्वीकृति दिँदाखेरि कुन चाहिँ गभर्मेन्ट थियो र त्यहाँदेखि अहिलेसम्म कतिवटा पार्टीको प्रधानमन्त्री फेरिए, ती सबै पार्टी र नेताहरूको सहमति यो अमेरिकन एमसिसी ल्याउनुमा छ। यदि थिएन भने यो एम्बासी यति ठुलो न्युक्लियर हान्दा पनि केही नहुने र अमेरिकन यति सेना अट्दा पनि राख्दा पनि अटिने खालको बनाउनु किन जरुर छ भनेर प्रश्न त्यतिखेर उठाइहाल्थे नि, कसैले पनि उठाएनन्। भनेपछि सबै पार्टीको अहिलेसम्म जति पनि प्रधानमन्त्री भए, मन्त्री भए, आफ्नो आफ्नो ठाउँमा पोस्टमा ओहदामा पुगे, ती सबै बिकेका छन्। नत्र एउटा न एउटाले त रोक्थ्यो नि पहिला त्यो एमसिसी आउनलाई। एमसिसी पक्कै आउँछ, ल्याइन्छ र हाम्रा सेना यहाँ राखिन्छ भन्ने ग्यारेन्टी नभइकन उनीहरूले अन्डरग्राउन्ड बङ्कर आजभन्दा 15 वर्ष अगाडि बनाउनै थिएनन्। यो पहिलादेखिको प्लान हो। भनेपछि अब हाम्रो नेपाली प्योर नेताजीहरू जो हुनुहुन्छ, हाम्रो भोटले जानुभएको, जो कुनै पनि देशको स्पाई एजेन्सीमा भर्ती हुनुभएको छैन, अब तपाईँहरू फल्ना नेता पावरफुल हुनुहुन्छ भनेर उहाँको पछि नलाग्नुहोस्। त्यो पावरफुल नेता भनेको पावर दिने अर्कै छ बाहिरबाट, त्यसको गद्दार हो त्यो, त्यसको पछि नलाग्नुहोस् तपाईँहरू। देश रहे पो पार्टी रहन्छ, पार्टी रहे अनि तपाईँले नेतागिरी गर्न पाउनुहुन्छ। अब तपाईँको पार्टीको सबभन्दा ठुलो मान्छेले कहाँ भोट हाल के गर भनेर छोडिदिनुहोस्। तपाईँको भित्री अन्तर आत्माले जे गर भन्छ त्यो चाहिँ गर्नुहोस्, अनि रहन्छ नेपाल। नेपाल फुटाउनलाई यति कोसिस भयो, बरु राणा सरकारभन्दा ठिक थियो। राणा नभएको भए देश उहिले सकिन्थ्यो होला। नेपालमा प्रजातन्त्र आयो, काङ्ग्रेस आयो भनेर हामी झ्याली पिट्छौँ। काङ्ग्रेस कहाँबाट आयो? इन्डियाले हुर्काएर आयो। इन्डियालाई फाइदा नभए काङ्ग्रेस इन्डियामा हुर्किन दिन्थ्यो? त्यहीँ मारिहाल्थ्यो नि। र उसका थोत्रा ट्याङ्कहरू र बन्दुकहरू दिएर पठाएर फर्कायो। जब उसलाई नचाहेला जस्तो भयो, फेरि राजा ल्यायो। कसले ल्यायो? इन्डियाले ल्यायो। एक राष्ट्र।